ओ गड, 2 महिनाको सुत्केरीको रेप गरेको अरे, त्यही पनि उसको बुढाको हात खुट्टा बाँधिदिएर।
दर्शक महानुभावहरू, यो भिडियो हेर्न सक्नुहुन्छ भने हेर्नुहोस्। यदि तपाईँसँग त्यो भिडियो हेर्ने शक्ति छैन भने यो भिडियो नहेर्नुहोला। कहाली लाग्दो घटना घटेको छ हेटौडामा। दर्शक महानुभावहरू, सुत्केरी महिलालाई 2 महिना मात्रै भएकी थिइन् उनी सुत्केरी भएको, अनि उनको श्रीमानलाई हात खुट्टा बाँधिदिएर, श्रीमानको फेरि अर्को कुरा त के छ भने दुःख लाग्दो, श्रीमान फेरि अपाङ्ग, बोली आउँदैन रहेछ। उनको श्रीमती सुत्केरी भएको 2 महिना मात्रै भएको रहेछ। उक्त महिलालाई अन्जान व्यक्तिले धमाधम प्यास मेटलले दनक दिइराखेको बेला ती युवा पनि समातिएका छन्। यो घटना एकदमै दुःख लाग्दो छ र जुन ती अपराधीलाई म भन्न चाहन्छु, कडाभन्दा कडा कारवाही हुनुपर्छ उक्त व्यक्तिलाई, जुन महिलालाई जुन व्यक्तिले घटना घटायो, जुन ती युवालाई भनिसम्मको कारवाही हुनुपर्छ। तपाईँहरू के भन्न चाहनुहुन्छ उक्त व्यक्तिलाई? हामीमा एउटा भिडियो पनि आएको छ, एकजना महिलाले हामीलाई भिडियो पनि पठाउनु भएको छ। त्यो भिडियो पनि तपाईँहरूको माझमा म राख्न चाहन्छु, सेयर गर्न चाहन्छु तपाईँहरूलाई पनि। उक्त महिलाले विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नुभएको छ। दर्शक महानुभाव, जुन पीडित होइन, अर्कै एकजना महिलाले चाहिँ हामीलाई एउटा भिडियो पठाउनु भएको छ, घटनाबारेमा जानकारी दिनुभएको छ उहाँले। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामीले यस्ता भिडियोहरू तपाईँको टोलमा, तपाईँको छिमेकमा घटना नघटोस् भनेर बारम्बार सम्प्रेषण गर्छौँ। यस्ता खबरहरू सम्प्रेषण गरी सार्वजनिक गर्छौँ, यस्ता घटनाहरू फेरि नदोहोरिउन् भनेर। तर अहिले फेसनै जस्ता यस्ता घटनाहरू, आत्महत्या गर्ने, अर्कालाई बलात्कार गर्ने, अर्कामाथि प्यास माटोलाई घोडा चढ्ने, यस्ता घटनाहरू बारम्बार दोहोरिरहेको छ। र मेरो प्रश्नहरूमा चाहिँ कुनै त्यस्तो नराम्रो भए, अपशब्दहरू मबाट भयो भने त्यसको लागि मलाई क्षमा पनि दिनुहोला। क्षमा माग्न चाहन्छु अहिले जति पनि हेरेर बसिराख्नु भएका आम दर्शकहरूले। तर यो घटना चाहिँ वास्तविक नै घटेको हो। दर्शक महानुभावहरू, अबको पालोमा उक्त महिलाले पठाएको भिडियो तपाईँहरूको माझमा राख्न चाहन्छु। भिडियो हेरेपछि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। आफ्ना स्वतन्त्र विचारहरू जहाँ पनि लेख्न सकिन्छ, जहाँ पनि राख्न सकिन्छ, त्यो अधिकार तपाईँको, त्यो लेख्ने अधिकार कसैले पनि छेक्न सक्दैन। आजको बसेबाट यो भिडियो राख्दै म क्यामेरा बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय हो।
ओ गड, 2 महिनाको सुत्केरीको रेप गरेको अरे, त्यही पनि उसको बुढाको हात खुट्टा बाँधिदिएर क्या। न्युज सुन्दा पनि कस्तो सिरिङ्ग हुने क्या, कस्तो कस्तो न्युज आउँछ हौ नेपालबाट। यो घटना चाहिँ मकवानपुरको रहेछ। उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर, अनि घर पनि एकान्तमा प्लास्टिकको छाना भएको घरमा बस्नु हुँदो रहेछ क्या। त्यही माथि उहाँको श्रीमानको चाहिँ बोली नआउँदो रहेछ। अनि त्यही श्रीमानलाई चाहिँ हातखुट्टा बाँधिदिएर 2 महिनाको सुत्केरी श्रीमतीको चाहिँ बाहिरको कोही अन्जान व्यक्तिले चाहिँ बलात्कार गरेको रे। कस्तो सुन्दा पनि है। अनि पुलिसहरू पनि जानलाई डराउनु भयो अरे त्यहाँनिर, किन अब थाहा छैन। अस्तिको घटनाले पनि हुनसक्छ, आन्दोलनमा एकदमै नराम्रो घटना भएको छ नि त, पुलिसहरूलाई पनि कुटी कुटी मारेको छ होइन। अनि कस्तो नराम्रो क्या, अब नेपालको यस्तो अवस्था छ, त्यही माथि कैदीहरू फरार, अपराधीहरू फरार, अब यस्तो घटनाहरू अझै बढ्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब आफ्नो ठाउँमा आफै सेफ हुने हो, तर यस्तो अवस्थामा त कसरी चाहिँ सेफ हुने, कसरी रोक्ने क्या? लौ न, केही गर्नु पर्यो, अब चाहिँ केही गर्नुपर्छ, नत्र यो बलात्कारको घटना एकदमै धेरै हुन्छ है हाम्रो नेपालमा। छ्या, एकदमै नराम्रो लाग्यो मलाई यो घटना।